जिन्दगी के पनि छैन के साथी हो। यो तेरो यो मेरो भनेर रुनु भनेको, यो टेन्सन लिनु भनेको यो सब बेकार हो के साथी हो। जति माया लाए पनि, जति हामीले उसलाई माया गरे पनि सँगै मर्ने कोही पनि होइन। एक्लै आएको हो एक्लै जाने हो, नाङ्गै आएको हो नाङ्गै जाने हो। त्यसैले हामी गर्छौँ नि यो मेरो बुढो यो मेरो बुढी भनेर कति रुन्छौँ, कति कराउँछौँ, कति माया गर्छौँ, आफ्नो खुसी इच्छा चाहनाहरू त्यागेर उनीहरूको खुसीको लागि आफ्नो खुसी नै बलिदान पनि दिएको छ कि कुनै पल उनीहरूको खुसीको लागि, मायाको लागि आफ्नो सब थोक त्यागेर माया गर्दा पनि कहिले कहिले त्यो माया गर्नेहरूले पनि हाम्रो माया बुझ्दैन भनौँ न, हामीबाट टाढा हुन्छ, हामी हुँदाहुँदै अरूसँग रमाइरहेको हुन्छ, खुसी भइरहेको हुन्छ होइन। यो भनेको यो सब एउटा देखावटी नाटक रहेछ जस्तो लाग्यो के साथी हो। किनकि हामीले भन्छ नि स्वर्ग जाने हो राम्रो काम गरेपछि, नराम्रो काम गरेपछि नर्क जाने हो भन्ने गर्छ नि, यो सबै एउटा भनाइ होइन, यहाँ बाँचुन्जेल एउटा भाँडोकुटी खेलेको जस्तो रहेछ जस्तो लाग्यो कि साथी हो। जिन्दगी भनेको गरुन्जेल सकुन्जेल आफ्नो स्वार्थ मतलब लुटुन्जेल सबै आफ्नो हुने, सबैले हाई हालो गर्ने हो। जब आफ्नो स्वार्थ मतलब पुरा भएपछि बुढी पनि त्यही हो, बुढो पनि त्यही हो, आफन्त इष्टमित्र पनि त्यही हो। त्यही भएर दुनियाँ संसार सबै नै आफ्नै स्वार्थमा नै सबै चिजले गरिरहेको जस्तो लाग्छ है मेरो भनाइ। हजुरहरूलाई के लाग्छ? त्यसैले सबभन्दा पहिला आफ्नो खुसीलाई पनि हेर्नुहोस् के साथी हो, आफूलाई पनि खुसी दिएर हेर्नुहोस्, आफ्नै खुसीको दुनियाँमा जिउन सिक्नुहोस् के। कोही कसैको हुँदैन के। मैले भनिरहेको हुन्छ नि हरेक भिडियोमा, 9-9 महिना कोखामा बोकेर जन्माएर 10 धारा दुध खुवाएर आफूलाई भन्दा बढी माया गरेर जन्माएको बाउ आमालाई त हामीले आफ्नो मान्दैनौँ परेको बेलामा होइन। भनेपछि हिजो अस्ति चिनेर जोडेको सम्बन्धलाई के मेरो भनेर रुनु होइन, यो मेरै हुनुपर्छ भनेर रुनु भनेको त्यो चाहिँ बेकार हो कि साथी हो। कसैले कसैले लाल छाप लाएर दिएको चाहिँ छैन होइन, यो तिम्रै हो भनेर होइन। त्यही भएर कसैको लागि टेन्सन नलिनुहोस् के, आफूलाई जे गर्दा खुसी लाग्छ। एक बारको जिन्दगी अहिले हिँडिरहेको छ होइन, अहिले कतिखेर के हुन्छ त्यो कसैले नि थाहा छैन, जिन्दगीको टुङ्गो नै छैन कि। त्यही भएर त्यति नराम्रो काम नगर्नुहोस्, कसैलाई चित्त दुख्ने काम नगर्नुहोस् होइन, पापै नगर्नुहोस् होइन। जुन झुट बोलेर कसैलाई फाइदा हुन्छ भने त्यो झुट बोल्दा त्यसलाई झुट बोलेको पनि भन्दैन भन्नुहुन्थ्यो कि पहिला मेरो हजुरआमाले। जुन काम आफूले गर्दा आफूलाई खुसी मिल्छ नि, इन्जोय गर के, यो मेरै हो मेरै हुनुपर्छ भनेर त्यो रोएर बस्नु भनेको त्यो धिक्कार रहेछ के। एउटा हातले ताली नबस्ने रहेछ के साथी हो, ताली बज्न पनि दुईवटा हात चाहिने रहेछ के। केही छैन, आफ्नो जिम्मेवारी कर्तव्य के हो त्यो चाहिँ नभुल्नुहोस् होइन। एक दिन हामी सबैजना मर्ने नै हो, त्यही भएर कसैको लागि रोएर यो आफैले आफैलाई कमजोर बनाएर बस्नु भनेको यो चाहिँ धिक्कार रहेछ कि साथी हो। सबै त्यही हो,